दोस्रो घटना छोटकरी म बताउँछु। त्यो चाहिँ प्रेरित किताब 20 अध्यायमा आउनुहोस्। प्रेरित किताब 20 अध्यायमा छट्टै पढिदिनुहोस्, त्यहाँ घटना के भएको थियो। अब पढिदिनुहोस्, 6 पद पढिदिनुहोस्, 20को 6 पद।
अनि अखमिरी रोटीका दिनहरूपछि हामीले फिलिप्पीबाट जहाज यात्रा गर्यौँ र 5 दिनमा उनीहरू कहाँ ट्रोआसमा आइपुग्यौँ, जहाँ हामी 7 दिनसम्म बस्यौँ।
7 पद। हजुर।
अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए, तब पावलले जो भोलिपल्ट हिँड्नका निम्ति तयार थिए उनीहरूलाई वचन सुनाए र मध्यरातसम्म वचन दिइरहे।
भए। अच्छा, त्यहाँदेखि?
अनि त्यस माथिल्लो कोठामा जहाँ उनीहरू भेला भएका थिए धेरै बत्ती थिए।
अनि?
अनि युटिकस नामको कुनै एउटा जवान मानिस झ्यालमा बसेको थियो।
हजुर।
जब पावलले लामो समयसम्म वचन दिँदै गए, तब त्यो मस्त निन्द्रामा पर्यो।
हजुर।
अनि त्यो निन्द्राले लट्ठ भएर तेस्रो तलाबाट तल खस्यो र मरिसकेको उठाइयो।
अनि?
अनि पावल तल ओर्ले उसमाथि पस्रिए र उसलाई अङ्कमाल गरेर भने, खैला बैला नगर, किनकि उसको प्राण ऊभित्रै छ।
11 पद।
तब उनी माथि उक्ले अनि रोटी भाँचे र खाए। अनि धेरै बेरसम्म बिहानको मिरमिरे उज्यालो होउन्जेल उनले कुराकानी गरिरहे।
बस त्यति। यहाँ चाहिँ के घटना घटेछ भन्दा नि, मेज खानुको लागि प्रभुको दास यसरी प्रभुको दास पावलसँगको यहाँको अन्तिम के छ, सङ्गति छ। अनि त्यो सङ्गतिमा चाहिँ उनीहरू के गरेछ भन्दाखेरि जहाँ जहाँ जति जुन जुन बेला भेला हुन्थे उनीहरूले प्रभुलाई सम्झना गरिहाल्थे अरे। टेबल राखे कि त के भइगयो, सम्झना भइगयो। सम्झना गरौँ, प्रभुलाई पनि सम्झना गरौँ, प्रभुको वचनलाई सम्झना गरौँ, के के भयो होला नि त अघिको जस्तो। त्यहाँदेखि छुटिनु आँट्दाखेरि चाहिँ के भएछ भन्दाखेरि अब चाहिँ हामी मेज खानुपर्छ कि। अब मेज चाहिँ कस्तो ठाउँमा तयार पार भन्दाखेरि चाहिँ कस्तो ठाउँमा भन्यो ब्रदर, तपाईँले पढ्दा कति कुन चाहिँ तलामा भन्यो? माथिल्लो तला अरे। यस कारण हेर्नुहोस्, माथिल्लो तला भनेर तल्लो तला पल्लो कोठा भनेर किन लेख्नु बाइबलमा? यस कारणले गर्दा यो कुराले हामी विश्वासीलाई बताउन चाहेको, तिमी जुन व्यक्तिहरूले मेज खान्छौ नि, तिमीहरूको स्तर चाहिँ जमिनसँग संसारसँग हुनु हुँदैन है। तिम्रो जीवन चाहिँ माथिल्लो तहको, तिमी एक्स्ट्रा अर्डिनेरी लेभलमा छौ भनेको। जुन व्यक्तिले प्रभुको मेजलाई खान्छ त्यो व्यक्ति चाहिँ लरतर होइन, उसको जीवन प्रभुसँग के भएको हुन्छ अरे, लिप्त भएको, कन्ट्याक्टमा भएको, बरकरार भएको, त्यो कनेक्सन रिलेसनमा भएको यो बाइबलले बताउन चाहेको। माथिल्लो तहमा मेज खानु गएछन् अरे कि। त्यहाँदेखि चाहिँ के भएछ भन्दाखेरि त्यो ठाउँ चाहिँ लाइटै लाइटले भरेको थियो। किन लेखेको? त्यो माथिल्लो स्तरको जीवनमा बस्ने मान्छेहरूको जीवन चाहिँ ज्योतिले भरेको, उज्यालोले भरेको, लाइटपूर्ण, अन्धकार पापका कुराहरू त्यहाँ छन् छैनन्। उज्यालो त्यो रुमभित्र बसेका व्यक्तिहरू कति राम्रो, पवित्रताको जीवनमा भएको, ट्रान्सपेरेन्सी। अँध्यारोमा त लुकाउनु सक्छ, उज्यालोमा कुनै कुरा के गर्न सकिँदैन, लुकाउन। लुकेको जीवन होइन, ढाकछोप गरेको जीवन होइन, रियालिटीमा जिरहेको जीवन, माथिल्लो तलको जीवन, उज्यालोले भरेको जीवन। तर अर्को घटना चाहिँ के घटेछ भन्दा एउटा व्यक्ति चाहिँ कहाँ बसेको रहेछ? खिड्कीको छेउमा। उसको नाम के रहेछ? युटिकस रहेछ। ऊ चाहिँ के भएछ अरे? बिचरा वचन लामो हुँदा कोही बेला के थियो, बा डायबिटिस बढेको थियो कि बिचरा, होइन? त्यति बेला के भएको थियो कि हामी जस्तो घरिघरि मिलाउँछ नि, यस्तो हुन्छ डायबिटिस लागेपछि घरमा बुलुक्क के भएछ, झरी पठाएपछि चाहिँ मान्छेले भन्नु थाल्यो, खिड्कीको जीवन भन्नु थाल्यो बिचरालाई, हो? आधा संसारमा आधा भित्र भन्नु थाल्यो। अब के के दियो दियो नि उसलाई बयान, बिचरा पछारियो तल। अनि सबैजना सेवा हुँदैछ, गराम गुरुङ गराम गुरुङ झरेछ त्यहाँनिर। झरेर त भने नि बाहिरको जीवन खिड्कीको जीवन यस्तै हुन्छ, के भएको यो मान्छे मऱ्यो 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 भन्न थालेछ। के भनेछ? मऱ्यो लेखेको छ नि त्यहाँ, मरेको उठायो भन्दैछ, मऱ्यो भन्दैछ। त्यहाँदेखि खैला बैला भयो, हल्ला भयो, काहीले सुन्यो, खत्तम भएछ हौ बिर्खेको छोरा त, होइन हिजोसम्म राम्रो खत्तम, अब त आशै छैन। भन्छ भनेन हौ विश्वासीले, खत्तम भयो खिड्कीको जीवन, बाहिरी भित्री, यता पनि हेर्ने उता पनि हेर्ने, दोहेल जीवन कुनै के के भनेर बिचरालाई भन्नु नभन्नु भन्यो। सबैजना मेज खानेहरूको ओहिरेर कहाँ गयो? तल गए। त्यसको बादमा प्रभुको दास त छक्कै भए। अनि कस्ता कस्ता मान्छेहरू, कस्ता कस्ता विश्वासीहरू, माथिल्लो तहमा उज्यालो भए पनि भित्रको कपट्याइ गएको हुँदैन रहेछ। प्रभुको दास बिस्तारै तल झरेछ क्या। के गरेछ अन्त? हो नि युटिकस, संसारको जीवन, चर्चको जीवन दुईपट्टि हेर्नुहुन्छ, के गर्छौ अब पक्को पक्को पारेर लैजाऊ, कतातिर लाने भनेन। प्रभुको दासले के गर्यो? उसले त्यो चाहिँ पढिदिनुहोस्, कति सुन्दर लाग्छ मलाई यो पढ्दा क्या।
अनि पावल तल ओर्ले उसमाथि पस्रिए।
ओर्ले हेर्नुहोस् त, पावल कस्तो राम्रो। ऊ पस्रेकै ठाउँमा पस्रे, अरूले त के गरे अरे? यस्तो त्यस्तो दुनियाँ भन्दैछ, प्रभुको दास चाहिँ पस्रेछ अरे ऊमाथि। म पनि तिमी जस्तै हो पावल, म तिमीलाई माया गर्छु। ए, पावलले भने, म तिमीलाई, युटिकस, म तिमीलाई प्रेम गर्छु, तिमी के भयो भनेर उसले चाहिँ अँगालो हाल्यो भन्छ। अनि पढिदिनुहोस् त।
र उसलाई अङ्कमाल गरेर भने,
हेर्नुहोस् त, अङ्कमाल भनेको चाहिँ के भनेको भने प्रेम गर्यो, माया गर्यो, उसलाई उठाउने कोसिस गर्यो। सबैले रिप्रोच गरिरहेको छ, बदनामी गरिरहेको छ, तर पावल प्रभुको दासले चाहिँ अँगालो हाल्यो, ऊ जस्तो त्यसै अरे। अनि
खैलाबैला नगर।
होइन, के भएको तिमीहरू मेज खाने स्तरमा ज्योतिको जीवन, माथिल्लो तहको जीवन जिउँदै पनि के को तिमीहरू चर्चा विचर्चा गरेको, खैलाबैला किन गरेको भन्दैछ। अनि
किनकि उसको प्राण ऊभित्रै छ।
ऊ मरेको छैन। तिमीले कसरी डिक्लेयर गर्यौ? ऊ काम लाग्दैन भनेर कसरी भन्यौ? ऊ अब सेवामा आउँदैन भनेर तिमीले कसरी सर्टिफाई गर्यौ? उसको जीवन अब बेकार भनेर तिमीले कसरी भन्छौ? उसको भित्रको भक्ति मैले देखेको छु। ऊ मेरो प्रतिको चाहना म देखेको छु उसको हृदयपट्टि। ऊ कयौँचोटि लडे तापनि, उसको जीवनमा गिरावट आए तापनि, कतिवटा पापले उसलाई पछारे तापनि, उसको भित्रको चाहना चाहिँ मलाई थाहा छ नि भनेर प्रभुको दासले भन्नुभयो। तिमीले यसरी अर्काको बदनामी नगर। यसकारण तपाईँ र म पनि मण्डलीमा यस्ता कैयौँचोटि प्रभुका लोकहरू आज यस्तो प्रकारको जीवनमा शिकारमा पर्छन्, जो चाहिँ गिरेको अवस्थामा, लडेको अवस्थामा, अनि हामीले चाहिँ के गर्छौँ? हामी त राम्रो, तिनी चाहिँ नराम्रो, हामी त खाने, तिनी चाहिँ घिनलाग्दो, छोडिने विश्वासीहरू है, 666मा पढ्ने पनि भनिदिइहाल्छ, ठुल्ठुलो अक्षरले लेखिदिन्छौँ। तर प्रभुको दासले के भन्यो? खैलाबैला नगर, उसको भक्ति मलाई थाहा छ, ऊ गिरे तापनि हाम्रो ड्युटी चाहिँ यस्तो बन्छ, मेज खानुभन्दा अगाडि चाहिँ याद गर्नु, आफू मात्रै चटचिटिक्क भएर स्वर्गदूत जस्तै भएर मेज लिने होइन, हराएका, गिरेका, लडेकाहरूलाई पनि उठाउनुपर्छ। त्यहाँदेखि मात्रै उनले के गरे? उसलाई उठाएर माथि लगेर प्रभुको दासले, अनि चाहिँ लु अब हामी के खाउँ? रोटी बाँचौँ। देख्नुभयो रोटी खाने तरिका? आफै मात्रै खाने होइन। हामी त्यो घरतिर, त्यो दैलोतिर, त्यो भाइ, त्यो बहिनीको घरमा पुगौँ। त्यो मण्डलीमा कैयौँ वर्ष भयो पिछाडिएर बसेकाहरू, जो चाहिँ लडेको अवस्थामा छ, प्राण चाहिँ छ भन्दैछ है, भित्र चाहिँ छ अरे उसको भक्ति, त्यस्तोहरूलाई खोजौँ न, आज प्रभुको घरमा ल्याउँ न, अनि सँगै बसेर खाउँ न। यसले चाहिँ प्रभुको मेजको केलाई बताउँछ? अर्थलाई बताउँछ। प्रभुले हामीलाई विचारमा आशिष दिनुभयो।